Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
धन्यवाद, thank you so much भन्न चाहन्छु। र विशेष विशेष धेरै धेरै धन्यवाद हाम्रो सधैँभरिको होस् अनि सधैँभरिको सहयोग सपोर्ट निकै लामो समयदेखि जुम अनलाइन क्लास स्थापना गरेर आउनुहुने हाम्रो एसएसटी तारनाथ पौडेल सरलाई धेरै धेरै उच्च सम्मानको साथ धन्यवाद भन्न चाहन्छु। र उहाँलाई फुल सपोर्ट दिनको लागि भुटानबाट हुनुहुन्छ एसएसटी हाम्रो मिना थापा म्याडम, उहाँलाई पनि उच्च सम्मानको साथ धन्यवाद भन्न चाहन्छु। आजको जुम अनलाइन क्लासमा जति पनि उपस्थित भएर सुनेर साथ दिनुभएको छ, अनुशासन र धैर्यता हुनुभएको छ र धेरै धेरै राम्रो सेयरिङ मोटिभेट गरेर जानुहुने अग्रज लिडर सर मिस म्याडमहरू सम्पूर्णलाई फेरि पनि एकै मुष्टमा धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो दातुक डाक्टर लिमसोजिनलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँले नि गरेर होइन एउटा विश्वको मानवलाई स्वास्थ्य खुसी समृद्धिको लागि यति राम्रो सिस्टम दिनुभएको छ। र उहाँहरूको साथसाथै हाम्रो स्पन सर्भिस म्याडम र अफलाइन सर्भिस म्याडमहरूले यो सिस्टममा हामीलाई भित्र्याउनु भएको छ। र आज हामी यहाँसम्म छौँ। हामीले धेरै कुराहरू सिक्न बाँकी छ है। सिक्नको लागि सङ्घर्ष, दुःख, कष्ट सबै थोक झेल्दै झेल्दै अगाडि बढ्नुपर्छ। र म चाहिँ ओमन सलालाबाट रुममा माया लामिछाने। यो महत्त्वपूर्ण समयको लागि हाम्रो एसएसटी म्याडमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। सबैभन्दा बेस्ट सेरिन हाम्रो धेरैभन्दा धेरै आज चाहिँ स्पिकर सर मिस म्याडम सायद हुनुहुन्थेन होला। ओपन सेरिङ भए पनि नेपालबाट हाम्रो अग्रज लिडर मोहन सरले एकदम धेरै राम्रो सेरिङ गरेर जानुभयो। त्यस पछाडि होइन हाम्रो पूजा म्याडम, ए मेनुका म्याडम, उहाँले पनि एकदमै बेस्ट सेरिङ गरेर जानुभयो। साथसाथै सम्पूर्णले धेरै राम्रो सेरिङ गरेर जानुभएको छ। र अहिले भर्खरै हालचाल ओम थापा सरले पनि विशेष धेरै राम्रो मोटिभेट सेरिङ गरेर जानुभएको छ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो वर्ष दिनमा आउने हाम्रो नेपालीहरूको हिन्दू व्यक्तिहरूलाई चाहिँ हाम्रो बडा दसैँको एकदमै शुभकामना पनि भन्न चाहन्छु। र आज अष्टमी, भोलि नवमी, पर्सि दशमीसम्म शुभकामना रहनेछ है हामी सबैजनाको। र विजय दशमीको फेरि पनि हार्दिक मङ्गल शुभकामना। र आज हामीलाई डिक्सन डाक्टर लिम्सोजिनले चाहिँ धेरै राम्रो सिस्टम है, स्वास्थ्य अनि समृद्धि अनि खुसी। हिजो भनौँ न विगतमा धेरै घर परिवारबाट बिछोडिएर खाडीमा बस्ने व्यक्तिहरूको धेरै नै मन दुख्थ्यो, घर सम्झिएर एकदमै पीडामा भएर बाध्यता भएर आफ्नो पीडाहरू मनमा दबाएर बस्नु पर्थ्यो भने आज डिएक्सन सिस्टमले यति राम्रो होइन हामीलाई देश विदेशबाट जुटाएर अग्रज लिडर सर मिस म्याडमहरू एउटा बाजे बोजैको ठाउँमा, एउटा जन्म दिने बुवा आमाहरूको ठाउँमा होइन एउटा दिनुपर्ने आशीर्वाद अनि दिनुपर्ने शुभकामनाहरू आदान प्रदान गर्दाखेरि एकदमै मनदेखि नै खुसी लागेर आउँछ होइन। सबैजना एउटा सबैभन्दा ठुलो त धेरैभन्दा धेरै आशीर्वाद आफ्नो जन्म दिने बाबा आमाको र हाम्रो सुरुवातमा त गुरुकै हुन्छ होइन। गुरु नभइकन शिक्षाको कुनै पनि कदम अगाडि चल्दैन।
त्यसैले गुरुहरूलाई हामीले मान्नुपर्ने हुन्छ। उहाँहरूको आशीर्वाद, उहाँहरूको शुभकामना जहिले तहिले हामीलाई एकदमै शिरमा सजाउनु छ होइन। अनि अगाडि बढ्नु छ, धेरै ज्ञान गुणको कुराहरू लिनु छ, धेरै बुद्धि लिनु छ, सिक्नु छ। सिकेर हामी कहिले पनि सकिँदैन। त्यसैले हामीले जाने बुझेको कुराहरू सबैजनालाई यसरी नै आदान प्रदान गरेर एकअर्कालाई सेयरिङ गर्ने बानी बसाल्नुपर्छ र नजानेर नबुझेको कुराहरू यसरी जुम तर्फबाट होइन, आज एकजनाले सेयरिङ गर्नुभएको छ भने हजारौँजना त्यहाँ हुनुहुन्छ भने पनि सबैजनाले सिक्ने बुझ्ने यति राम्रो अफर चुनौती मौका पाउनु भएको छ। यो मौकालाई हामीले कहिले पनि गुमाउनु हुँदैन होइन। र अब भन्नुपर्दा प्रोहरूको विषयमा होइन, डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक फुड सप्लिमेन्ट अति नै राम्रो नेचुरल छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अनि नेचुरल अर्ग्यानिक फुड सप्लिमेन्ट खायो भने हाम्रो सोच पनि नेचुरल र अर्ग्यानिक हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हाम्रो दिमागमै सकारात्मक सोचहरू भरिन्छ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
नेगेटिभ सोचहरूलाई बाहिर पठाएर सकारात्मक सोच, पोजिटिभ सोचहरू लान्छ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
जति हामीले धेरैभन्दा धेरै हामीले युज गऱ्यौँ त्यति नै हामीलाई एकदम जोस जाँगर होइन, सकारात्मक सोच होइन, एकदमै मनभरि ऊर्जाले छाउँछ है। त्यसै कारणले गर्दा हामीले आजसम्म युज गरिराखेको अर्ग्यानिक फुड सप्लिमेन्टलाई एकदमै हामीले ध्यान लिनु जरुरी छ। यसरी नै हाम्रो हिन्दू नारी हिन्दू जातिहरूको चाहिँ होइन चाडपर्वहरूमा धेरै तारेको भुटेको चिल्लो चाप्लोहरू होइन, अब मासुहरू धेरै, अचार बिचारहरू धेरै खाने चलन छ होइन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवन दायी है ये स्वास्थ्य से भरपूर।
त्यहाँबाट केही मात्रामा अलिकति होइन थोरै भने पनि त्यसलाई माइनस गरेर होइन प्रोडक्टलाई जितै जितै लाने कोसिस गऱ्यौँ भने हामी हरेक रोगबाट छुटकारा पाउन सक्छौँ र आफ्नो शरीरलाई पनि मजबुत बनाउन सक्छौँ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
चाडबाड छ, यहाँ धेरैजनाले भनिसक्नु भएको छ है, त्यति खासै मैले भन्नुपर्ने त छैन, तर पनि म आफूले पाएको अनुभवहरू, जाने बुझेको कुराहरू हामीले भन्नै पर्ने हुन्छ होइन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
त्यसैले हामीले जति पनि आज दसैँ हो, आज चाडबाड हो, आज हामीले टन्न खानुपर्छ भनेर त्यो टन्न खाने होइन, हिजोको तुलनामा हो हामीले जति पनि खान सकिन्थ्यो। त्यही कारणले गर्दा हामी यसरी हरेक रोगमा हामी पिछाडिएर बसेको कारण पनि त्यही हो होइन। अघि हाम्रो एसएसटी मेनुका म्याडमले भन्नुभयो, वृद्ध भएको मानिसले पनि 90 वर्ष नागेको बाजेले पनि खान मन लाग्दा लाग्दै बिचमा रोक्नुपर्छ भन्नुभयो। भन्नेको कारण अघि अघिको मानिसहरूलाई होइन अर्ग्यानिक खानाहरू भए पनि उहाँहरूले खान मन लाग्दा लाग्दै बिचमा रोक्नुको कारण के हो त? धेरैभन्दा धेरै जति मिठो भयो त्यति खाने कोसिस गर्यो भने आफ्नो स्वास्थ्यलाई हानिकारक पुग्छ भनेर उहाँहरूले पहिला नै सचेत हुनुभयो है।
ये बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
उहाँले पहिला नै सचेत हुनुभयो। त्यही त बुढापाका मान्छेहरूलाई त अहिले अब होइन डाँडामाथिको जुन घाम बुढापाका मान्छेहरू भन्ने छ, जे पाए त्यही अघाउँची खाना दिनुपर्छ, उहाँहरूले चाहेको जति मन लागेको जति खुवाउनुपर्छ भन्ने भनाइहरू छ नि। तर मान्छेले अहिले स्वास्थ्यको लागि सम्झिने हो भने बुढापाका होस्, युवा युवती होस्, सानो बच्चाहरू किन नहोस् होइन, हामीले ठिक्क ब्यालेन्स मिलाएर चाहिँ आफूले पनि खाने बानी बसाल्यौँ र अरूलाई पनि आफ्नो घर परिवार बालबच्चा वृद्ध भएको मानिसलाई पनि त्यो बानी बसाल्यौँ भने उहाँहरू पनि एकदमै निकै लामो समयसम्म होइन अलिकति सहज तरिकाले सास फेर्ने ठाउँ हुन्छ, लौरो टेकेर हिँड्न सक्नुहुन्छ होइन। हामीले त्यो बानी बसाल्यौँ भने स्मरण रहोस् सबैजनाको होइन, बाबा आमा बाजे बजैहरूलाई होइन यो दसैँ हो यो तिहार हो भनेर चिल्लो चाप्लो मासु मांसहरू एकदमै अघाउँची पेट भर्ने गरी सायद नखुवाएकै राम्रो हुन्छ है हाम्रो लागि चाहिँ पनि भन्न चाहन्छु। बुझ्ने मान्छेहरूले त पक्कै पनि यसरी नै ब्यालेन्स मिलाएर खुवाउनु गर्नुहुन्छ, युज गर्नुहुन्छ। नबुझ्ने मान्छेले चाहिँ होइन अब खान मन लाग्दा लाग्दै खानु दिएन भने पाप लाग्छ भन्ने त्यस्ताहरू भनाइ हुन्छन् होइन। तर ती भनाइहरूलाई सबैलाई छोडेर चाहिँ अब हामी आफ्नो शरीरमा कति मात्रै खाना चाहिन्छ होइन, कुन टाइममा खानुपर्छ, कस्तो खाना खानुपर्छ भन्दाखेरि
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हाम्रो यो 20% अमिलिया खाना खानुभन्दा पनि त 80% क्षारीय खानाभित्र पर्ने चाहिँ एउटा भेजिटेबल खानाहरू चाहिँ होइन, हामीले त्यसलाई मात्रै अलिकति मात्रा बढाएर खाने गऱ्यौँ भने अनि डिएक्सनको प्रोडक्ट सँगसँगै अलिकति थोरै मात्रै पनि बढाएर खाने गऱ्यौँ भने हामीले बिस्तारै बिस्तारै त्यो धेरै तारेको भुटेको माछा मासुहरूको चाहिँ हामीलाई त्यो बिस्तारै बिस्तारै अलिक कम हुँदै जान्छ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
खाउँ भने पनि त्यो खानु मन त्यति लाग्दैन बानी भइसकेपछि। तर बानी बसाल्न चाहिँ एकदमै जरुरी छ। हामी सबैजना चाडबाड छ होइन, परदेशमा हुने मान्छेहरूले पनि राम्रो कम्पनी छ, राम्रो घर छ भने होइन, हामी नेपालीहरूलाई चाडबाड मान्नको लागि छुट्टी पनि पाउँछ, छुट्टी पनि दिन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
हामीले काहीँ दाजुभाइ दिदीबहिनी जम्मा भएर हामीले चाडबाड मनाउन पनि सक्छौँ, टिका टालो हामी आर्दन पार्दन गर्न पनि सक्छौँ होइन। तर सिम्पल तरिकाले आफूलाई शरीरमा कति मात्रा चाहिन्छ स्वास्थ्यको लागि होइन, कति खाँदा हामीलाई ठिक हुन्छ, कति चाहिँ खाँदा हाम्रो स्वास्थ्यलाई हानिकारक हुन्छ भनेर त्यो हामीले चिन्न सक्ने गरेर हामीले चाहिँ खाना खायौँ भने एकदमै राम्रो हुन्छ भन्न चाहन्छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
सबैजनाले माछा मासुहरू खाइसकेपछि अथवा 15 मिनट पछाडि 20 मिनट पछाडि चाहिँ कालो कफीहरू एकदमै धेरैभन्दा धेरै तातो पानीमा पिउन पनि नछोड्नु होला भन्न चाहन्छु होइन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
बुढापाका मान्छेहरूलाई चाहिँ त्यो एकदमै बेस हुन्छ है, हामीले अनुभव गरेको पनि हो। त्यतिखेर त्यसले चाहिँ हाम्रो हजमले हरेक पेय पदार्थ, चिल्लो पदार्थहरू चाहिँ हजमले पेल्न नसकेको खण्डमा चाहिँ तातो ब्ल्याक कफीले चाहिँ मजाले त्यसलाई ब्यालेन्स मिलाएर लान्छ है। हामीले यो अनुभव पाएको कारणले गर्दा अनि सबैको शब्दबाट पनि हामीले जाने बुझेको कारणले गर्दाखेरि हामीले भन्नुपर्ने हुन्छ। खाने नखाने, गर्ने नगर्ने उहाँहरूको ठाउँमा छ होइन। आज चाडबाड हो, यसरी खानै हुँदैन हामीले भन्न मिल्दैन होइन, खानुपर्छ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
तर सबैजनाले आफ्नो स्वास्थ्यलाई माया गर्नुहुन्छ, आफ्नो ज्यानलाई माया गर्नुहुन्छ, एकदमै सबैजनाले राम्रोसँगले ब्यालेन्स मिलाएर अवश्य पनि खानुहुन्छ, राम्रोसँगले चाडबाड मान्नुहोला होइन। देश विदेशमा छोराछोरी छ, श्रीमती छ, होइन श्रीमानहरू छ भनेर अहिलेको तुलनामा चाहिँ हामी कसैले पनि मन दुखाउन मिल्दैन र मन दुख्दा पनि दुख्दैन, पहिलाको जस्तो छैन होइन। अहिले हामीले घर परिवारबाट बाउआमाबाट टिका लगाएर पाएको आशीर्वाद अनि बाजे बोजूहरूबाट टिका लगाएर पाएको आशीर्वाद शुभकामना हाम्रो डिएक्सन टिमले, हाम्रो डिएक्सन फ्यामिलीले र यो डिएक्सन सिस्टमले हामीलाई दिएको छ होइन। हरेक चाडबाडमा कार्यक्रमहरू राखेर हामी प्रत्यक्ष भेट भएको जस्तै गरेर जुम अनलाइन क्लासबाट यसरी लाइभ भिडियोमा बसेर हामीले एकदमै हाँसेर खुसी खुसी भएर मन खोलेर हामीले यसरी बोल्नु पाएको छौँ है। योभन्दा ठुलो सौभाग्य हामी कसैले पनि अरू ठाउँमा पाउँदैनौँ। हामी एकदमै सौभाग्य ठान्छौँ र लक्की भाग्यमानी पनि आफैलाई भाग्यमानी ठान्नुपर्छ होइन। यो सिस्टममा हामी सबैजनाले यो बानी हामी सबैजनाले बसाल्नुपर्छ र जाने बुझेको कुराहरू एकअर्कालाई सेयरिङ गर्न बिर्सिनु हुँदैन र आफूले नजानेर नबुझेको कुराहरू जुम मिटिङबाट अथवा भिडियो मार्फत, युट्युब मार्फत अथवा हामी पर्सनलमा पनि कन्ट्याक्ट गरेर हरेक सर मिस म्याडमहरूसँग हामीले फोकस गर्न सकिन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
डिएक्सन ओइ भनेको सधैँभरि फोकस गर्नुपर्छ। केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने भनाइ छ अघिको बुढापाका मान्छेहरूको।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
हामीले पनि यहाँ आफ्नो स्वास्थ्यलाई सुधार गर्नको लागि र हामीले केही पाउनको लागि सङ्घर्ष त गर्नै पर्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
सुख नगरी के अरे दुःख नगरिकन सुख कहिले पनि हुँदैन। पहिला दुःख गर्नुपर्छ अनि पछि हामी सुखमा बस्न सकिन्छ, सुखमा रमाउन सकिन्छ होइन। आफ्नो घर परिवार, फ्यामिली, छरछिमेकी, समाजलाई पनि राम्रो वातावरण मिलाउन सकिन्छ, राम्रो पोजिटिभ ढङ्गले उहाँहरूलाई पनि सम्झाउन सकिन्छ। त्यही कारणले आज हामी परदेशमा भए पनि अर्काकै गुलामीमा छौँ। हामी छन त हामी अर्काकै अन्डरमा छौँ, अर्काकै मुठीमा बाँधिएर बसेका छौँ। तर एक प्रकारको हाम्रो डिरेक्सन सिस्टमले धेरै ज्ञान सिकाउने ठाउँ दिएको छ होइन, धेरै खुसीको माहौल दिएको छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
अनि एकदमै यो प्लेटफर्म भनेको हाम्रो लागि धेरै राम्रो पाएका छौँ हामीले।
गैनोडर्मा में है ऐसा एक जादू,
यहाँबाट हामीले थोरै थोरै जानेको कुराहरू सिकेको ज्ञानहरू हामीले एकअर्कालाई सेयरिङ गरेर आज यहाँबाट पाएको हामीले एउटा आफ्नो हातमा सिप लिएर हामीले आफ्नो जन्मभूमिमा गयौँ भने पाखा रेखा भए पनि पहाड तराई जुनसुकै ठाउँमा जुनसुकै कुनामा पनि हामीले त्यो आफ्नो हातको सिपबाट चाहिँ हामीले एउटा सिर्जना गर्न सकिन्छ अनि त्यहाँबाटै आफ्नो घर गुजारा हामीले चलाउन सकिन्छ सजिलै है। परदेशमा बस्नेले मात्रै डिएक्सन गर्न सक्ने अनि नेपालमा बस्नेले गर्न सक्ने सक्दैन भन्ने होइन। यहाँ धेरै जाति नेपालमा सिस्टम नभए नहुन्जेलीसम्म धेरै व्यक्तिहरूले चाहिँ परदेशमा तपाईँहरू कमाउनु भएको छ, तपाईँहरूलाई खाना राम्रो छ, सिस्टम छ, अब नेपाल आएपछि त थाहा पाउनुहुन्छ, बिहा देख्नुहुन्छ भन्ने मान्छे पनि हामीहरूसँग हुनुहुन्छ। नेपालमा सिस्टम छैन, सिस्टम भएको भए हामी पनि गर्थ्यौँ भनेर त्यो बहाना गर्नुहुन्थ्यो नि। अब जुन नेपालमा सिस्टम आयो बहाना गर्ने ठाउँै छैन होइन। अब उहाँहरू त कि त मेरो स्वास्थ्यको मतलबै छैन भनेर अब उहाँले ख्यालै गर्नु भएन, कि त मेरो स्वास्थ्यको लागि यो एकदम पावरफुल छ, चमत्कारी छ भनेर डिएक्सनलाई धेरै माया गर्नुहुन्छ। जस्तै अवस्थामा भए पनि जुनसुकै ठाउँमा रहे पनि यो धनीले भन्दा गरिब दुखीहरूले चाहिँ मेहनत गरेर चिनेर खाने चिज हो। र गरिब धनीले त पैसा हुन्छ, उहाँलाई चिन्नु पर्दैन, सिस्टम चाहिँदैन, उहाँलाई इन्कम चाहिँदैन, पद चाहिँदैन, उहाँहरूको पैसा टन्नै छ, किनेर खानुहुन्छ, उहाँ मतलब हुँदैन। हामीलाई त होइन सिस्टममा अगाडि बढ्न नसके पनि, ठुलो पद हामीले अँगाल्न नसके पनि, धेरै इन्कम ल्याउन नसके पनि अग्र लिडर सर मिस म्याडमहरूले दिएको ज्ञानहरूलाई चाहिँ सम्हालेर हामीले एउटा आफ्नो शरीरलाई मजबुत बनाउने ठाउँ अनि हामीले एउटा सकारात्मक बाटो मनदेखि नै अपनाउने ठाउँ त हामीले पाएका छौँ नि होइन। अनि हिजोको दिनमा हरेक नेगेटिभ कुराहरू अरूको बाधा आलोचना गरेर बसिन्थ्यो भने आज त्यो ठाउँबाट हाम्रो कन्सेप्ट हटेको छ होइन। र हामी आज पोजिटिभमा छौँ। धेरै कुराहरूको हामीले ज्ञानहरू सिकिसकेका छौँ। आज फल्ना मान्छेलाई यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, अब त्यो जहाँसुकै होस्, त्यो लडोस्, त्यसलाई उठाउनु हुँदैन, त्यो नखाओस् मतलब छैन, त्यो भन्ने छैन होइन। आज जेएक्सन सिस्टमले हामीलाई त्यो मनमा त्यो उब्जिनै दिँदैन। यति राम्रो सिस्टम छ, हामी एकदमै राम्रो सही बाटोमा छौँ, सही खाना खाएको छौँ, हामी सही ढङ्गले हिँडेका छौँ। हामी आफ्नो तर्फबाट जसले जे भने पनि हामीलाई अहिले कुनै पनि फरक पर्दैन। हिजोको दिनमा धेरै मान्छेहरूले बिना गल्तीमा आरोप लाउँदा पनि डर लाग्थ्यो होइन, गल्ती हुँदा पनि डर लाग्थ्यो, गल्ती नहुँदा पनि डर लाग्थ्यो, कसरी मुख देखाउने, के भन्ने भन्ने हरेक बाधाहरू मनमा खुल्दुली भएर हामी हिँड्नु पर्थ्यो भने आज हामी डिएक्सनले गल्ती त गर्न दिँदै दिँदैन होइन, नकारात्मक सोच लान दिँदैन, पोजिटिभ सोच लान्छ, सकारात्मक बाटो देखाउँछ। त्यसैले हामी जसले जे भने पनि ढुक्काको साथले हामी मन खोलेर मुख खोलेर बोल्न सकिन्छ। त्यसैले आज हामी एकदमै धेरैभन्दा धेरै खुसी छौँ। चाडबाड आउँछ, दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, आफ्नो घरमा भए कस्तो हुन्थ्यो होला, भिन्दै माहौल हुन्थ्यो, छुट्टै माहौल हुन्थ्यो भन्ने हरेक पीडाहरू हुन्थ्यो, सम्झिन्थ्यो, मन रुन्थ्यो। आज हामी त्योसँग छैन होइन। आज हामी आफ्नो घर परिवारसँगै बसेको महसुस छ, आफ्नो घर छोराछोरी बाउआमासँगै बसेको हामीले फिल गरिराखेका छौँ। यति राम्रो सिस्टम त हामीले कहीँ गए पनि पाउँदैनौँ, तर सिस्टम पाउनु त पाएका छौँ। यो सिस्टमलाई हामीले चिन्न सक्नुपर्छ, यो सिस्टमलाई डोराएर हामी हिँड्न जान्नौँ होइन, र आफूले जानेको कुरा सिस्टम सँगसँगै अरूलाई पनि हिँडाउन सिकाउँ भन्न चाहन्छु। र विशेष गरी यो महत्त्वपूर्ण समयको लागि हाम्रो एसएसटी मिना थापा म्याडमलाई धेरै धेरै धन्यवाद। पहिला पहिला यो ओमनमा हुँदा पनि उहाँहरूले उहाँहरूको शब्दबाट, उहाँहरूको सेयरिङबाट धेरै कुराहरू सिक्ने मौका पाएका थियौँ र हामी अगाडि बढ्ने मौका पाएका थियौँ। र त्यो बेलादेखि लिएर आज आफ्नो ठाउँमा भए पनि, आफ्नो देशमा भए पनि आजसम्म हामीलाई समाटेर यसरी महत्त्वपूर्ण समय दिएर हामीलाई एकदमै निरन्तर अगाडि बढाइरहनु भएको छ। सम्पूर्ण गुरुजनहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै फेरि यही समयमा भोलि भेट्ने बाचा गर्दै अहिलेको लागि मेरो दुई चार शब्दहरू यहीँ टुम्याउँदै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। जय नेपाल, जय DXN। Thank you so much. Good morning DXN. DXN all the best. Thank you.